नमस्कार, आज म एउटा विशेष विषय लिएर आएको छु जुन तपाईँ इन्टरनेटमा सर्च गर्न सक्नुहुन्न, जुन अनुभवले मात्र सिक्न सकिन्छ। मैले धेरै लामो समयदेखि यो विषयमा चर्चा गर्छु भनेर पर्खिराखेको थिएँ। मानव शरीरलाई एउटा भवनसँग तुलना गरेर दीर्घ रोगहरू लाग्नबाट कसरी जोग्न सकिन्छ भनेर उदाहरणसहित म आज यहाँ राख्ने प्रयास गर्दैछु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई एकचोटि धन्यवाद दिन चाहन्छु। आज यो च्यानलमा 2.5 लाखभन्दा बढी साथीहरू जोडिनु भएको छ। प्रत्येक सोमबार राति 7 बजे यसको प्रिमियर हेर्नको लागि पर्खिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। जतिजनाले हेर्नुहुन्छ त्यसमध्ये 20% भन्दा कमले सब्सक्राइब गर्नुभएको छ। त्यसैले बाँकी 80% साथीहरूलाई यहाँ सब्सक्राइब गरेर यसमा जोडिन चाहिँ आग्रह गर्दछु। एउटा 40 वर्षको व्यक्ति बाहिरबाट हेर्दा हेल्दी देखिन्छ तर रोगी हुन्छ, र अर्को 50 वर्षको मानिस जो चाहिँ बाहिरबाट हेर्दा त्यस्तो हेल्दी देखिँदैन तर उसको शरीर चाहिँ एकदम स्वस्थ र निरोग हुन्छ। यही छ विषय र धेरै भ्रमहरूको चिरफार हुनेछ यो भिडियोमा। मैले एकजना इन्जिनियर साथी हुनुहुन्छ उमेश ताम्राकारजी, मेरो हस्पिटलको बिल्डिङ उहाँले बनाउनु भएको थियो। उहाँलाई मैले सोधेँ कि ल भन्नुहोस् मलाई एउटा बिल्डिङमा चाहिने सबभन्दा इम्पोर्टेन्ट कुराहरू के के छ, ल 5वटा कुरा भन्नुहोस् भन्दाखेरि उहाँले मलाई लिस्ट दिनुभएको छ र त्यसैसँग आज म तुलना गर्दैछु कि सबभन्दा बढी तपाईँ हामी ध्यान दिन्छौँ स्ट्रक्चरमा, भन्नाले त्यसको बनावट, फ्रेमवर्क कस्तो रहेछ। सो एउटा बिल्डिङको स्ट्रक्चरमा के के कुरा चाहिन्छ भन्दाखेरि सिमेन्ट, बालुवा, गिट्टी, इँटा, रड्स। मैले यसलाई मानव शरीरमा केसँग तुलना गरेँ भने उसको आहार र उसको व्यायामसँग तुलना गरेँ। जति हामी बिल्डिङको स्ट्रक्चरमा हामीले यो कुराहरू उन्नत किसिमको स्तरीय हुनुपर्छ भन्ने सोच्छौँ, त्यसरी नै हाम्रो शरीरको संरचना, हाम्रो स्ट्रक्चर, हाम्रो फिजिकल स्ट्रक्चर बलियो होस् भनेर हामीले भोजनमा ध्यान दिनुपर्छ र सँगसँगै हाम्रो शारीरिक गतिविधि र व्यायाममा ध्यान दिनुपर्छ। तर तपाईँहरूले धेरै पटक यस्तो हेर्नु भएको छ, बाहिरबाट हेर्दा हेल्दी देखिने, डेली जिम गर्ने व्यक्तिलाई पनि हार्ट एट्याक भएको र अचानक तपाईँ मृत्युको खबर सुन्नुहुन्छ, ठुलो दीर्घ रोग लागेको खबर सुन्नुहुन्छ। यसको अर्थ बाहिरी स्ट्रक्चरले त केही भन्दैन, एउटा रफ आइडिया मात्रै दिन्छ। प्राय म बिरामीहरू के देख्छु भने जब 40-50 वर्षको उमेरमा उनलाई प्रेसर, सुगर या कोलेस्ट्रोल केही आउँछ भने अब त्यो बेलादेखि उहाँहरू डाइट कन्सियस हुने, मर्निङ वाक जाने भनेको एउटा परम्परा छ, प्रथा छ कि कोही मान्छे मर्निङ वाक गरेको छ या खाना बारेको छ भने ऊ रोगी हो, उसलाई केही स्वास्थ्य समस्या भएको छ त्यसैले बारिरहेछ भन्ने कुरा हुन्छ। तर तपाईँ हेर्नुहोस् कि तपाईँ यो 5 तल्ले बिल्डिङको परिकल्पना गर्नुहोस्, तपाईँले यसको बेसमा, फाउन्डेसनमा, पहिलो तल्लामा यदि तपाईँ स्तरीय सामान राख्नु छ भने तपाईँ कुन बेला राख्नुहुन्छ? पहिलो, दोस्रो, तेस्रो तल्लामा खोक्रो गुणस्तरहीन राखेर चौथो पाँचौँमा राम्रो राखेर हुन्छ त? हुँदैन। पहिलोमा सबभन्दा बलियो फाउन्डेसन जुन हामी भन्छौँ, पहिलोमा बलियो हुनु पर्यो। अर्थात् एउटा मानिसको आयु मानौ 80 वर्षको छ भने पहिलो 40 इयर्स उसको खानपिन जीवनशैली राम्रो भयो भने, उसको व्यायाम राम्रो भयो भने बल्ल बाँकीको 40 इयर्समा उसको रोग लाग्ने नलाग्ने कुरा डिसाइड गर्छ। तर हामी पहिलो 40 वर्षमा ध्यान दिँदैनौँ र पछिको 40 वर्षमा हामीले जति बारे नि फाउन्डेसन बलियो छैन भने रोगलाई रोकथाम गर्न सकिँदैन। तर उपाय छ, के गर्ने त्यही हो आजको पर्पस। तर यति बुझ्नुहोस् कि तपाईँको पहिलो 40 वर्ष तपाईँको यो शरीरभित्र के के खानेकुरा गयो र कतिको व्यायाम र एक्टिभ र शारीरिक रूपमा तपाईँ सक्रिय हुनुभयो, तपाईँको स्वास्थ्यको भविष्य त्यसले डिसाइड गर्छ। मानौ कि कोही व्यक्तिले धेरै राम्रो अन्न आहार लिएको छ, व्यायाम पनि गरेको छ, जस्तै हामी बडी बिल्डर्सहरूको देख्छौँ, तर उनीहरूलाई पनि स्वास्थ्य दुर्घटना हुने, रोग लाग्ने, कति त मकहाँ आउँछन् प्रेसर कोलेस्ट्रोल हाई भएर, मुटुको रोग भएर आउँछन्। किन त्यस्तो हुन्छ?
सो यसको कारण के हो भने त्यो जुन तपाईँले एकदम बलियो देखिने फ्रेमवर्क भएको जुन बिल्डिङ बनाउनु भयो, त्यो कहाँ बनाउनु भयो, त्यो कुन ठाउँमा बनाउनु भयो, अर्थात् त्यो माटो कस्तो रहेछ त। अब इन्जिनियरिङ दृष्टिकोणले हेर्नुहुन्छ भने कुन ठाउँ हो, त्यसको स्लोप कस्तो छ, त्यो भित्र सोइलको क्यारेक्टर कस्तो छ, अर्थात् हामी सोइल टेस्ट भन्छौँ, त्यसको आधारमा धेरै कुरा डिसाइड हुन्छ। मैले यसलाई केसँग तुलना गरेँ भने वंशानुगत गुणसँग, पारिवारिक इतिहाससँग तुलना गरेँ। तपाईँलाई पैतृक जुन जग्गा पाउनुभएको छ त्यसमै घर बनाउनु पर्ने हो तपाईँले। अब तपाईँलाई त्यो जग्गा, त्यसको अवस्था र त्यसको सोइलको क्यारेक्टर यदि तपाईँलाई राम्ररी थाहा छ भने त्यसमा कसरी चाहिँ कस्तो बिल्डिङ बनाउने भनेर तपाईँलाई आइडिया हुन्छ। अब यसलाई मैले कसरी जोड्छु भने तपाईँ हेर्नुहोस् कि मरुभूमिमा संसारको सबभन्दा अग्लो भवनको निर्माण भएको छ, अर्थात् माटो त्यति राम्रो छैन तर त्यहाँ चाहिँ बलियो बिल्डिङ बनाउन सकिन्छ। तपाईँको जेनेटिक, तपाईँको पारिवारिक इतिहास नराम्रो होला, घरमा प्रेसर होला, सुगर होला, कोलेस्ट्रोल होला, हार्टको प्रब्लम होला, तर तपाईँले यदि बिल्डिङको स्ट्रक्चरमा यदि ध्यान दिनुभएको छ र सोइलको अवस्था बुझेर यदि तपाईँ घर बनाउनु भएको छ, त्यो आफ्नो जग्गाको बारेमा बुझेर तपाईँले हेल्दी शरीरको तपाईँ निर्माण गर्न सक्नुहुन्छ। यो उदाहरण बुझ्न सकिन्छ। तर यदि तपाईँको ठाउँ राम्रो छैन, जेनेटिक नराम्रो छ र यो कुरालाई तपाईँ विचार गर्नु भएन, तपाईँले त्यहाँ जति बलियो घर बनाए पनि कुनै दिन अचानक भत्किन सक्छ। त्यसैले त्यो फाउन्डेसन र बिल्डिङको स्ट्रक्चर दुइटै इम्पोर्टेन्ट हो, तर एउटा कमजोर भए पनि अर्कोले पूरकको काम गर्न सक्छ। अब मानौ कि तपाईँको पारिवारिक इतिहास पनि ठिक छ र तपाईँले खानपिनमा पनि ध्यान दिनुभएको छ र तपाईँको व्यायाम पनि राम्रो भइरहेछ, तर यदि तपाईँको डाइरेक्सन सही भएन, अर्थात् मेडिकल गाइडेन्स राम्रो भएन, जस्तै तपाईँले केही टेस्टहरू गर्नुपर्ने हुन्छ, केही सतर्कताहरू लिनुपर्ने हुन्छ, केही औषधिको भूमिका हुनसक्छ। जस्तै मानौँ कसैको पारिवारिक इतिहास नराम्रो छ भने, हार्ट एट्याकको हिस्ट्री छ भने हामी उनीहरूलाई फरक टेस्ट गराउँछौँ, औषधि अलि अर्ली स्टेजमा सुरु गर्छौँ। सो यदि यो मेडिकल गाइडेन्स तपाईँले प्रोपर लिनु भएको छैन भने तपाईँको यो पहिलो दुईटा राम्रो भएर पनि बिग्रिन सक्छ। यसलाई मैले कसरी तुलना गर्छु भने एउटा बिल्डिङ बनाउनको लागि जति भूमिका त्यो ठाउँको छ, ल्यान्डको छ, जति भूमिका त्यो स्ट्रक्चरको छ, त्यति नै भूमिका चाहिँ इन्जिनियरिङ स्किलको छ। तपाईँको आर्किटेक्टले, डिजाइनरले इन्जिनियरिङ प्लान कसरी गरेको छ, तपाईँ हेर्नुहुन्छ पुल बन्दा बन्दै भत्किने, भवन निर्माण हुँदा हुँदै भत्किने, कति सुन्नुभयो होला। किन त्यस्तो हुन्छ त? त्यो त्रुटिहरूको कारणले। सो यो भवनलाई राम्रो बलियो बनाउनको लागि एउटा इन्जिनियरिङ गाइडेन्स चाहिन्छ। शरीरलाई पनि स्वस्थ लामो समयसम्म राख्नको लागि एउटा मेडिकल गाइडेन्स चाहिन्छ या गाइडलाइन चाहिन्छ। सो तपाईँले चिकित्सकीय परामर्श समय समयमा लिनुपर्छ। म कहिलेकाहीँ पार्टीमा कहीँ बाहिर गएँ भने डाक्टर साहब तपाईँसँग चिनजान भएर त राम्रो लाग्यो, तर तपाईँ कहाँ आउन नपरोस्, तपाईँलाई भेट्न नपरोस्, अर्थात् डाक्टर कहाँ जचाउन जान नपरोस्। जसरी ठुला ठुला कम्पनीले वकिल राख्छन्, कानुनी सल्लाहकार राख्छन्, किन? दुर्घटनामा समस्यामा पर्नुभन्दा अगाडि नै त्यसको प्रिभेन्सनको काम गर्नको लागि हो। त्यसैले आजको दिनमा तपाईँले चिकित्सकलाई जचाउने बढी चाहिँ प्रिभेन्सनको लागि यदि जचाउनु भयो भने तपाईँ ठुलो दुर्घटनाहरू रोक्न सक्नुहुन्छ। त्यसले तपाईँलाई थाहा हुनुपर्छ तपाईँको समय अनुसार, तपाईँको उमेर अनुसार, तपाईँको लिङ्ग अनुसार, तपाईँको पारिवारिक इतिहास अनुसार, तपाईँको शारीरिक अवस्था अनुसार तपाईँलाई के के गर्ने, के नगर्ने, के जाँचहरू गर्ने, लक्षणै नभइकन यसलाई म मेडिकल गाइडेन्स तेस्रो स्टेपको रूपमा राख्न चाहन्छु। अब कल्पना गरौँ तपाईँले सल्लाह पनि लिनुभएको छ, गाइडेन्सहरू पनि राम्रो भयो, बिल्डिङमा राम्रो कुराहरू पनि राख्नु भएको छ, ठाउँ पनि राम्रो छ, तापनि कहिलेकाहीँ सानो प्रब्लमले त्यो एकदम बलियो घर भत्किन सक्छ, आगो लाग्न सक्छ। यदि कुनै इलेक्ट्रिकल फल्ट भयो भने या प्लम्बिङको कुनै फल्ट भयो भने, पानी सिपेज भयो भने, सर्ट सर्किट भयो भने धेरै राम्रो भवन पनि आगो लागेर तपाईँ अहिले रिसेन्टली हामी हेऱ्यौँ घटनाहरू हुन सक्छ। अर्थात् म यसलाई केसँग जोड्न चाहन्छु भने चुरोट र रक्सीसँग जोड्न चाहन्छु। यदि तपाईँ जति राम्रो तपाईँ बडी बिल्डर हुनुहुन्छ, तपाईँको फ्यामिलीमा कसैलाई हार्टको प्रब्लम छैन, तपाईँको पारामिटरहरू पनि सुगर कोलेस्ट्रोल सबै कुरा नर्मल छ, तपाईँ हेर्दा एकदम राम्रो देख्नुहुन्छ, स्वस्थ देख्नुहुन्छ बाहिरबाट। तर यदि चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ भने यसले के गर्न सक्छ भने विशेष गरेर चुरोटमा म जोड दिन चाहन्छु कि तपाईँलाई अचानक बिल्डिङमा आगो लगाउने जस्तो काम गर्न सक्छ। त्यसैले यो पनि इलेक्ट्रिसिटी जस्तै घातक हो। तपाईँ एकदम सजग हुनुपर्छ। तपाईँको सुन्दर शरीरलाई भित्रबाट खोक्रो बनाएर नष्ट गर्न सक्छ एकछिनमै। आजसम्म ठिक थियो, अर्को दिनमा हार्ट एट्याक या स्ट्रोक हुने जोखिम हुन्छ चुरोटले। र रक्सीको पनि धेरै दुर्घटनाहरू रिसेन्ट टाइममा हामी सुनिराखेका छौँ। रक्सी अब no more safe limit of alcohol भन्छ। अब पाँचौँ कुरो, अब धेरैलाई यो कुराको पिर हुन्छ कि अब मेडिकल खर्च धेरै छ, धेरै जाँचहरू महँगो भयो, उपचार महँगो भयो। यो कुरा त अब सबैतिर महँगाई बढिराखेको अवस्थामा यसलाई पनि त्यसभन्दा बाहिर राख्न चाहिँ मिल्दैन, साँच्चीकै महँगो भइरहेछ। तर यदि तपाईँले बिल्डिङ राम्रो बनाउनु भएको छ, त्यसमा राम्रो अन्न हाल्नु भएको छ, आफ्नो शरीरमा व्यायाम गर्नुभएको छ, गाइडेन्स लिनुभएको छ भने तपाईँलाई अब मर्मत सम्भारमा खासै खर्च लाग्दैन। भन्नाले बिल्डिङलाई टिकाउनको लागि त्यहाँ रेगुलर मर्मत सम्भारको काम पनि हुनु पर्यो। र विशेष गरेर यदि तपाईँले पहिला केही त्रुटि गर्नुभएको छ, तपाईँको स्ट्रक्चरमा केही गडबडी थियो या राम्रो सिमेन्ट बालुवा हाल्नु भएन या व्यायाम गर्नु भएन, म मिक्स गरेर भनिरहेको छु कुरा, तपाईँ बुझिरहनु भयो होला अहिलेसम्म। यदि तपाईँले त्यस्तो गल्ती गर्नुभएको छ पास्टमा, सो विगतका ती गल्तीहरूलाई सच्याउनको लागि हामी यदि टाइम टाइममा मर्मत र सम्भारको काम गऱ्यौँ भने, समय समयमा हामीले जाँच गरेर र त्यसको आवश्यक उपचार गऱ्यौँ भने हामीले एउटा त ठुलो दुर्घटना रोक्न सक्छौँ। र यदि मैले पहिला मेहनत गरेको छु भने त आज मलाई मर्मत सम्भारमा पनि खर्च कम लाग्छ। यदि मानव एकछिनको लागि तपाईँ चुरोट रक्सी खानुहुन्छ, त्यसमा पनि पैसा जाने भयो। तपाईँ फास्ट फुड खानुहुन्छ, तपाईँ एक दिन चाहिँ फ्राइड चिकन ल्याएर खानुहुन्छ, होटलमा गएर खानुहुन्छ, त्यसको कस्ट जोड्नुहोस् कति छ। र तपाईँ हेल्दी कुरा खानुहुन्छ, त्यसको कस्ट जोड्नुहोस् र त्यसपछि हुने रोगको उपचार जाँचमा खर्च। सो यो त हाम्रो आफ्नो स्वयंको हातमा छ कि हामी खर्च कति गर्न चाहन्छौँ चाहँदैनौँ। यदि मर्मत सम्भारमा धेरै खर्च नलागोस्, स्वास्थ्यमा धेरै खर्चिन नपरोस् भन्दाखेरि तपाईँ अगाडि नै यो कुराहरूमा ध्यान दिनुपर्छ। म एकचोटि फेरि समराइज गरेँ आजको पोइन्ट्सहरूलाई। एउटा स्वस्थ शरीर, भोलि गएर दीर्घ रोग नलागोस्, हार्टको समस्या नहोस्, मलाई धेरै खर्च गर्न नपरोस् आफ्नो स्वास्थ्यमा, त्यसको लागि मैले सबभन्दा पहिला विचार गर्नुपर्ने मेरो पारिवारिक इतिहास, मेरो ल्यान्ड, मेरो धरातल कस्तो छ। पारिवारिक इतिहास नराम्रो छ भने बाँकीका चार स्टेप्सहरू मैले एकदम केयरफुली गर्नुपर्छ। अर्थात् मेरो डाइट राम्रो हुनु पर्यो, मैले एक्सर्साइज राम्रो गरेँ र त्यसपछि मैले मेरो एउटा सर्टेन एजपछि यदि मैले मेडिकल गाइडेन्स लिएँ, मैले टाइम टाइममा चेकअप गरेँ, डक्टरसँग सल्लाह लिएँ, के जरुरी छ, औषधि जरुरी छ भने औषधि खाएर रोकथाम गरेँ। जसरी हामी एउटा राम्रो र बलियो घर निर्माण गर्न सक्छौँ यो कुराले, त्यसै गरी हामी एउटा स्वस्थ र निरोगी शरीर हामी प्राप्त गर्न सक्छौँ र लामो समयसम्म स्वस्थ जीवन यापन गर्न सक्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो यो उदाहरण र प्रस्तुति, कृपया कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद।